हामी 9 जनाको टोली अक्टोबरको एन्डतिर 2023मा हामी डोल्पा गएका थियौँ। ट्रेकिङ गर्दै हामी सेफोक्सुन्डो लेकसम्म पुग्यौँ। हाम्रो ट्रेक गरेरै फर्किने योजना थियो, तर मेरो टिम मेम्बर एकजनालाई राति एकदम हाई लाग्ने सिम्टम्सहरू देखियो भनौँ, उहाँको हेडेक, सास फेर्न गाह्रो हुने र भोलिपल्ट बिहानै हामी रेस्क्यु हेलिकप्टरको खोजीमा थियौँ। प्राइभेट हेलिकप्टर्सहरू हामीले धेरै हाम्रो सम्पर्कमा भए जतिलाई गर्दा ठ्याक्कै त्यही बेला युएनको हेड एन्टोनियो गुटेरेस चाहिँ एभरेस्ट बेस क्याम्पमा हुनुहुन्थ्यो र सबै प्राइभेट हेलिकप्टर्सहरू त्यहाँ अकुपाइड छौँ, हामी 2-3 दिनपछि मात्र आउन सक्छौँ भनेपछि हामी बल्ल आर्मीको हेलिकप्टर हायर गर्न पुगेका हौँ। हामीले फ्री ट्याक्स पेयर्स मनीले होइन, 11,17,000 रुपियाँ तिरेर हामीले आर्मीको हेलिकप्टर हायर गरेर डोल्पा बोलाएका हौँ र त्यो हायर गरेको हेलिकप्टर 11,17,000 तिरेर हामी सुर्खेत पुगेका हौँ। त्यसको पनि मैले सम्पूर्ण विवरण राखिदिइसकेँ। त्योभन्दा बढी सायद मैले भन्ने जरुरी छैन, because यहाँ चाहिँ tax payers money influence use गरेर यान त्यान भन्ने कुरा भयो। म त्यो फाइट गर्न रेडी थिएँ कि मसँग जहिले पनि मेरो प्रुफहरू त मसँग छ, ट्रुथले सधैँ जित्छ, सत्यको जित हुन्छ भन्ने थाहा थियो। तर यो जसरी एस्केलेट भयो, यही मेरो हार्वर्ड, मेरो लाइफस्टाइल, यो सबै युज गरेर हजुरहरूले जसरी आफूभित्रको हेट, नेपालभरिको फ्रस्ट्रेसन, नेपालमा भएका सबै बेथितिको मुख मलाई बनाउनु भयो, एउटा which hunt गरे जस्तै हो यो। बोक्सीको आरोप ला भन्दा यो के पनि कम होइन। मिस नेपालमा त यो आन्सर दिएको थिइस्, के गरिस्? म कहिले पावरमा थिएँ पोलिटिकल कि म करप्सन हटाउन सकौँ? मेरो बुवा करप्ट हुनुहुन्न, मेरो फ्यामिली करप्ट छैन, त्योभन्दा बढी म के गर्न सक्छु? हजुरहरूले ममाथि लाउनु भएको हरेक आरोपहरू कन्सपिरेसिज मात्र छन्, एउटा पनि सब्सट्यान्सियल प्रुफ छैन हजुरहरूसँग। एउटा फेक न्युजले छापेको न्युजको चिर्कटो बोकेर आउनुहुन्छ र अर्को प्रुफवाला न्युज देखायो भने 12 भाइ भनिदिनुहुन्छ। हजुरले माइन्डै मेकअप गरिसक्नुभयो यो गलत छ भन्यो भने मैले जति प्रुफ देखाए पनि म हजुरहरूको माइन्ड चेन्ज गर्न सक्दिनँ। तर एकचोटि प्रश्न गर्नुहोस्, क्रिटिकली सोच्नुहोस्, कहाँ छ प्रुफ? कति सफाइ दिने? सफाइ दिन्न भनेर हार खाएरै मैले गएको 3 वर्ष केही नबोलेकी हुँ, सफाइ धेरै नदिएकी हुँ। तर आज सफाइ नदिँदा मेरो घर जल्यो, देश जल्यो। अर्को ठुलो आरोप ममाथि लागेको छ, मिस वर्ल्डमा ब्युटी विथ अ पर्पसको लागि $50,000 मैले खाएर भागेँ भन्ने। प्रस्ट्याउन चाहन्छु, म 2018मा मिस वर्ल्डमा जाँदाखेरि हेल्थ पोस्ट इन्कम्प्लिट थियो। त्यति बेलामा एउटा संरचनाको ढाँचा मात्र रेडी थियो। त्यहाँ ठुलो बृहत हेल्थ क्याम्प गरेर म त्यो भिडियो लिएर म मिस वर्ल्ड गएकी थिएँ। त्यसले अवार्ड जित्यो, तर त्यति बेला फन्डिङ आएको थिएन, अवार्ड मात्र आएको थियो। म नेपाल आइसकेपछि पनि मैले त्यो प्रोजेक्ट 11 महिना कम्प्लिट गरेँ। 2019को नोभेम्बरमा मैले बल्ल त्यो प्रोजेक्ट वडालाई ह्यान्डओभर गरेको हो र त्यो पोइन्टसम्म मैले क्यास र काइन्ड गरेर लगभग 45 लाख सपोर्ट जुटाउन सफल भएकी थिएँ। हरेक डोनरको विवरण पनि मैले राखिदिएकी छु। र 18 लाख मेरो अझै अपुग थियो। युपिबिसीको झ्याल जस्ता जस्ता पेमेन्टहरू कति मेरो दिन बाँकी थियो, कति आउट अफ पकेट मैले तिरेकी थिएँ। सो लोन जसरी 18 लाख बाँकी थियो। मिस वर्ल्ड नेपालमा भिजिट गर्न आउनुभयो 2020को सुरुमा। त्यति बेला म पछिको मिस नेपाल जसले पनि ब्युटी विथ अ पर्पस जित्नु भएको थियो, अनुष्का र मेरो प्रोजेक्ट साइट घुमिसकेपछि उहाँहरूले 20-20 हजार डलर इच, उसलाई अनुष्कालाई 20,000 र मलाई $20,000 आफ्नो प्रोजेक्टको लागि भनेर दिनुभयो। र त्यही पैसा त्यति बेलाको एक्सचेन्ज रेट र मेरो ब्याङ्कमा आएको पैसा अनुसार 22 लाख समथिङ भएको थियो। त्यसबाट मैले लोन क्लियर गरेँ र बाँकी जति पनि पैसा थियो, त्यति बेला कोभिड पेन्डेमिक भर्खर सुरु हुन थालेको थियो र हजुरले सबैले अहिले चिन्नुहुने, माया गर्नुहुने हामी नेपाल अर्गनाइजेसनलाई मैले त्यति बेला बाँकी 2.5 लाख रुपियाँ डोनेट गरेँ र त्यसपछि पनि बचेकुचेका र आफैले पनि कमाएका पैसाहरू हावाहुरी पीडित पार्कहरू बनाउनको लागि आर्किटेक्चरलाई स्यालेरी, आश्रमहरू, एनिमल सेल्टर्सहरू विभिन्नलाई म डोनेट पनि गर्दै आइरहेकी छु। तर मैले यो कुराहरू कहिले पनि पब्लिक गरिनँ, because दिएको हात देखिनुहुन्न भन्ने जस्तो लाग्थ्यो। मिस वर्ल्डको पैसाले गरेको हामी नेपालको डोनेसन मिस वर्ल्डले पनि छापेको छ। सो त्यो लुकी छिपी मैले के पनि गरेको थिइनँ, मैले आफूले दिएँ भन्ने क्रेडिट पनि लिएकी थिइनँ। मिस वर्ल्डले पनि त्यति बेला त्यो पब्लिस गरेको छ। मैले नै इमेल गरिदिएकी थिएँ उहाँहरूलाई, हजुरले दिनुभएको पैसा यति बची छ, म कोभिडलाई डोनेट गरौँ भनेर। उहाँहरूकै अप्रुभल पाएपछि बल्ल मैले कोभिडको रिलिफको लागि डोनेट गरेकी हुँ। सो मेरो हिसाबहरू, मेरो लाइफ सबै कुरा क्लियर छ। तर यसमा म कति व्यक्तिहरूको इन्टेन्टलाई पनि प्रश्न गर्न चाहन्छु। जो व्यक्तिको गलत इन्टेन्सन हुन्छ, उनले कन्सपिरेसीको लागि ठाउँ छोडेर 50,000 त्यो कहाँ गयो भनेर क्वेसन मार्क छोडेर उहाँहरूले छोडिदिनुहुन्छ। तर ती व्यक्तिलाई थाहा थियो जब कि म ब्रान्डहरूबाट यत्रो पैसा कमाइरहेको छु, हार्वर्डको डिग्री मैले आफ्नै पैसाले फन्ड गरेको हो, जस्तै मेरो घर देख्नु भएको छ, कति हम्बल लाइफस्टाइल छ देख्नु भएको छ, जसलाई थाहा छ म सेल्फ मेड हुँ। त्यस्तो बेलामा त्यो इन्फर्मेसन चाहिँ नभनेर आफूलाई थाहा नभएको इन्फर्मेसन चाहिँ मान्छेलाई भड्काउनको लागि, लाइक्स फलोवर्स पाउनको लागि जो जसले सेयर गर्नुभयो उहाँहरूमाथि पनि म प्रति प्रश्न गर्न चाहन्छु। अहिलेको समाज चाहिँ कस्तो भएछ भने लाइक्स र फलोवर्सको लागि हजुरले मानवता गुमाउनु भएछ। मसँग त अरू आन्सरै छैन यो सबै किन भयो भनेर। मानवतै गुमेको समाज त होला नि, होइन? खैर, सबै कमाएको पैसाको ब्युटी विथ the पर्पसको प्रोजेक्टको हिसाब किताब, म अहिलेसम्म पर्सनली घुमेका र मलाई अर्गनाइजेसनले बोलाएका विवाह पूर्वका सबै डिटेल्सहरू र विवाह पश्चात पनि मलाई जुन जुन अर्गनाइजेसनले बोलाउनु भयो र म पर्सनल जुन जुन ट्रिपमा गएँ त्यसका डिटेल्सहरू सबै कुरा मैले अनलाइन राखिदिएको छु, इन्स्टाग्राममा पनि राखिदिएको छु, डिटेल्ड रूपमा राखिदिएको छु। ओल्टाइ पल्टाइ कोट्याइ कोट्याइ हेर्न सक्नुहुन्छ। त्यसबाट पनि तपाईँहरूले भेट्टाउनुहुन्छ कन्सपिरेसी, अझै अझैले खुराक पाउनुहुन्छ, लाइक्स र फलोवर्स बटुल्नको लागि अझै नयाँ कुरा पाउनुहुन्छ। But I don't care because म माथि ट्याक्स पेयर्सको मनी करप्ट गरेको आरोप छ, त्यो गलत हो। तर मैले नबुझेको कुरा के यो सबै हुँदा नि हजुरले मेरो बुवालाई करप्ट र म ट्याक्स पेयर्स मनीमा घुमेको त भन्नुभयो, तर मेरो त दाइ पनि त छ नि, उसको लाइफस्टाइलमा त यस्तो किन छैन भन्ने कहिले पनि हजुरको दिमागमा आएन? मेरो दाइ त हजुरहरू जस्तै गरी स्टुडेन्ट भएर रुँदै एयरपोर्टबाट अस्ट्रेलिया गएको, भाडा माझेको, बर्गर्स फ्लिप गरेको, लुगा बेचेर रिटेलमै काम गरेको, हजुरहरू जस्तै लाइफस्टाइल बाँचिरहेछ, अ भेरी हम्बल लाइफस्टाइल, मेहनत गर्छ, काम गर्छ, पैताला सुन्निने गरी उभिन्छ हजुरहरू जस्तै। बारम्बार भनेको छु इन्टरभ्युजहरूमा पनि, नेपालमा अरू कसैलाई म आउनुहोस्, तपाईँहरू विदेश नबस्नुहोस् भनेर म भन्न सक्दिनँ, because मेरै दाइलाई नेपाल आउन रहर हुँदा हुँदै नेपालमा ठाउँ छैन भन्ने बारम्बार भनिरहेको छु। विदेश बस्नेहरूलाई मसँग रिस रहेछ कि as if I said come back to Nepal, आउनुहोस् आउनु बनाऊ भनेर म कहिले भनेकै छैन त्यस्तो कुरा। मेरो दाइकै लाइफस्टाइल हेर्दाखेरि पनि भन्न सक्नुहुन्छ, कुनै पनि आमा बुवाले दुईटा छोराछोरीलाई त फरक त व्यवहार गर्दैन थियो होला नि त। त्यति पनि हजुरले सोच्न सक्नु भएन कि शृङ्खला सेल्फ मेड हो भन्ने कुरा हजुरहरूलाई पच्दै नपचेको हो? बारम्बार भनिरहेको थिएँ त म, कति कन्सपिरेसिज, कति कन्सपिरेसिज। एकजना पूर्व मिस नेपालले केही वर्ष अगाडि शृङ्खलाको बुवाले लखेट लखेट भनेर भन्यो भनेर इन्टरभ्यू दिनुभयो, त्यो झुटो थियो। मैले उहाँलाई कन्फ्रन्ट गर्न कति कल गरेँ, कति मेसेजेस गरेँ, त्यति बेला उहाँ युएसमै हुनुहुन्थ्यो त्यो इन्टरभ्यू रिलिज हुँदा, म पनि युएसमै थिएँ। उहाँले मलाई कन्फ्रन्ट गर्न सक्नु भएन। तर बैगुनीलाई गुणले जित्नुपर्छ भनेर मैले विवाहमा उहाँलाई बोलाएँ, उहाँ आउनु पनि भयो। अर्को मिस नेपालको सँगैको मेरो प्रतिस्पर्धी जो टप 14मा पनि पुग्नु भएको थिएन, उहाँलाई ठुलो लाग्दो रहेछ कि शृङ्खलालाई जिताउनको लागि चाहिँ उसलाई टप 14बाट आउट गरियो भनेर। त्यसो भए त हरेक टप 14बाट आउट भएको व्यक्तिले त्यो बोले हुन्थ्यो नि त। मेरो विवाहमा आएर भिडियो बनाएर I love you Shrinku भनेर हिजोसम्म मेसेजेस पठाउने र आज जब श्रृङ्खलालाई गाली गर्दा लाइक्स फलोवर्स भ्युज आउँछ भनेपछि फ्लिप भइदिने कस्तो व्यक्ति हो तपाईँहरू? तपाईँहरूको लागि संसार भनेकै सोसियल मिडिया हो, तपाईँहरूको लागि संसार भनेकै लाइक्स फलोवर्स हो, मानवता भन्ने कुरा बिर्सिनु भएको हो हजुर सबैजनाले। जुन बेला मबले मलाई लखेटिरहेको थियो, जुन बेला मलाई मार्ने धम्की आइरहेको थियो, रेप थ्रेट्सहरू थियो, जुन बेला यति उग्र थियो भिड श्रृङ्खलालाई मार्नको लागि, त्यो मौकामा तपाईँहरूले लाइक्स र फलोवर्सको लागि you put me down the drain. Never forgive any of you जसले कन्सियसली यो गर्नुभयो। जुन म मेरो घर चलाउन आएको थियो, म त्यति बेला त्यहाँ भएको भए मेरो हालत के हुन्थ्यो होला, हजुरलाई थाहा पनि छैन होला। श्रृङ्खला तिमी किन बोलेनौ यत्रो आन्दोलन हुँदा भन्ने रिसाउने अर्को जमात छ। त्यो आन्दोलन मेरो अगेन्स्टमा भइरहेको थियो, whole country was against me. Proof बिना मैले बोल्दाखेरि के त्यो सही हुन्थ्यो? हजुर सुन्नुहुन्थ्यो वा ओहो भन्नुहुन्थ्यो कि अझै उग्र हुनुहुन्थ्यो? मेरो सेफ्टीलाई अझै धेरै रिस्क हुन्थ्यो कि त्यसले ओहो आहा भन्नुहुन्थ्यो? तपाईँहरू मानव भएर मेरो ठाउँमा बसेर एकचोटि सोचेर हेरिदिनुहोस् त। र त्यसपछि जब आन्दोलन भयो र यङ बालबालिकाहरू मरे, त्यसपछि it wasn't about me anymore. सानो हो मेरो दुःख त्यसको कम्पेरिजनमा। त्यति बेला मसँग बोल्ने कुनै पनि हिम्मत थिएन र बिना प्रुफ म बोल्न सक्दिनँ थिएँ र म त्यो दिन प्रुफ राखेको भए it would have been so insensitive. So म कुरेँ, त्यसमा शान्ति छाउँछ अनि बोल्छु, शान्ति छाउँछ अनि बोल्छु, शान्ति छाउँछ अनि बोल्छु भनेर। That's why it took me so long. Not because I was weak. मेरो साइलेन्सलाई मेरो विकनेस नसम्झिनुहोस् तपाईँहरू। You all just wanted to hate on me, okay? That's it. You wanted a witch hunt हो यो। But I'm not gonna die down नि यसरी। उठ्नु छ, अघि बढ्नु छ। संसार त अघि बढिसक्यो, म यहाँनिर हाउस अरेस्टमा छु। संसार त अघि बढिसक्यो, रनिङ सुरु भइसक्यो, डान्सिङ सुरु भइसक्यो, हजुरको जागिर सुरु भइसक्यो, ट्राफिक जाम भइसक्यो, सबैजनाको लाइफ बढिसक्यो, मेरो मात्र बढेको छैन होला कि। र शहीदहरूको, I don't wanna sound insensitive, मेरो problem again it's not anything compared to that. सबै प्रुफहरू मैले अनलाइन राखेको छु। I let त्यो त्यहीँ होस् भनेर म छोड्छु। मेरो इन्स्टाग्राम अकाउन्ट मैले जानेरै डिएक्टिभेट नगरेको हो, so that it will be a testament हाम्रो सोसाइटीको, कतिसम्म गिर्न सक्नुहुँदो रहेछ, कतिसम्म गिरेर लेख्न सक्नुहुँदो रहेछ भन्ने टेस्टमेन्ट होस् भनेर मैले जानी जानी छोडेको हो मेरो इन्स्टाग्राम अकाउन्टलाई लाइभ। म डिएक्टिभेट गर्न सक्थेँ, मैले सबै मेसेजेस ओपन छोडेको हो टेस्टमेन्ट होस् भनेर। साथी सोच्ने व्यक्तिहरू जो जो भागे, I don't want your friendship anymore. मान्छे चिनेँ मैले र मानवता कतिमा रहेछ कतिमा रहेनछ भन्ने पनि सबै चिनेँ। तर यस्तो घडीमा पनि मलाई साथ दिनुहुने, सपोर्ट गर्नुहुने सबैजनालाई म एकदम thank you भन्न चाहन्छु। You guys are, हजुर आइडियै छैन तपाईँहरूको मेसेजेसले मलाई कति लाइफ दिएको छ भनेर। But again I repeat it, tax payers money, corrupted money, in fact power र प्रिभिलेज मैले काहीँ पनि मिसयुज गरेको छैन, युज पनि गरेको छैन भन्दा पनि हुन्छ होला, because मेरो मोरल्सले नै मलाई यति फियर्सली इन्डिपेन्डेन्ट हुनुपर्छ जस्तो लाग्छ, नभए म आफ्नै आँखा अगाडि गिर्छु के। संसारले भन्नु अगाडि म आफै गिर्छु होला नि त मैले गल्ती गरेको भए त। तर I'm gonna fight back. मेरो काम छ, मेरो जागिर छ, मेरो अफिस छ, मेरो लोन छ अफिसको जुन चाहिँ I have to clear. कामले नै 35 जनाको रोजगारीको जिम्मेवारी छ म माथि। अझै ग्रो गर्नु छ, अझै अगाडि बढ्नु छ, नेपाललाई अझै अगाडि लानु छ। जेन्जी मुभमेन्टमा श्रृङ्खला एउटा कोल्याट्रल ड्यामेज भयो, which is okay. तर मेरो डिग्निटीको लागि म आज बोलेँ, यो सबै प्रुफ्सहरू राखेँ। बाँकी हजुरहरूकै इच्छा। Thank you.